एरिना विशेषको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म निशान खत्री। एरिना विशेषमा हामी विशिष्ट व्यक्तित्वहरूसँग तपाईमाझ प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ। हुन त व्यक्ति आफैमा विशेष हुन्छ भनिन्छ, हरेक व्यक्ति आफैमा विशेष हुन्छ। उसले गर्ने कार्यकलाप र उसले गर्ने व्यवहारले उसलाई कस्तो बनाउने, कसरी चिनाउने भन्ने आफ्नो आफ्नै भूमिका रहन्छ। यस्तै व्यक्तित्व आजको एरिना विशेषमा हामीले उपस्थित गराउने प्रयास गरेका छौँ। इटहरीमा रहेर उहाँले भर्खरै मात्र एक पीडित व्यक्तिलाई घर हस्तान्तरण गरेर एउटा नयाँ परिचय बनाउनु भएको छ। त्यति मात्र होइन, उहाँले गरेको यो प्रशंसनीय अनि उदाहरणीय कार्यले हामी सबैलाई मन्त्रमुग्ध बनाएको छ। इटहरीबाट जति पनि स्थानीय पत्रपत्रिका हुन् या रेडियो एफएम या युट्युब च्यानलले किन नहुन्, उहाँले गर्नुभएको यो प्रशंसनीय कामको सर्वत्र चर्चा भइसकेको छ। तिनै चर्चाको विषयलाई आजको एरिना विशेषमा हामी समेट्नेछौँ। उहाँको जीवनमा मैले प्राप्त गरे अनुसार चारवटा आयाम विशेष रूपमा प्राप्त गर्न सके। सर्वप्रथम त उहाँ पहिला गृहिणी हुनुहुन्छ, त्यसपछि अध्यापन पेसामा पनि आबद्ध हुनुहुन्छ। त्यति मात्र होइन, संसारमा आवाज उठाउने एक पत्रकार जस्तो निष्पक्ष सेवामा लागेर पनि संसारमा आवाज बुलन्द गर्ने कार्यमा पनि आबद्ध हुनुहुन्छ। त्यति मात्र होइन, उहाँको पछिल्लो अवस्थामा परिचय फेरिएको छ। उहाँ एक अभियानको अभियन्ता पनि हुनुहुन्छ। उहाँको अभियानले यतिखेर सर्वत्र चर्चा पाएको छ नै ती पीडित व्यक्तिबाट पनि विशेष आशीर्वाद नै पाउनु भएको छ। एक गृहिणी, एक पत्रकारमा आबद्ध, अध्यापन पेसामा संलग्न अनि एक प्रभावकारी अभियानमा जुटेर आफ्नो कार्यलाई अगाडि बढाइरहनु भएको अतिथिलाई आजको विशेष कार्यक्रममा हामी स्वागत गर्छौँ। हजुर, उहाँ एक अभियन्ता हुनुहुन्छ, कृष्णकला राई। आउनुहोस्, एरिना विशेषमा उहाँलाई स्वागत गरौँ। स्वागत छ एरिना विशेषमा तपाईँलाई।
धन्यवाद निशानजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ आजभोलिको व्यस्तता?
आजभोलिको व्यस्तता त्यही आफ्नो नियमित काम, पत्रकारिता, प्राध्यापन प्लस अलिकति एउटा सानो अझै एउटा अभियान लिएर हिँडिरहेछु।
मैले सम्बोधनमा पनि तपाईँलाई भने, सर्वप्रथम तपाईँलाई गृहिणी हुनुहुन्छ, त्यसपछि अध्यापन पेसामा अनि त्यसपछि रहेर पत्रकारितामा आबद्ध हुनुहुन्छ। त्यति मात्र नभएर अभियानमा पनि जुट्नु भएको छ। यी चारवटा प्रमुखता पाटालाई अगाडि बढाउन निकै गाह्रो पनि छ, कसरी अघि बढिरहनु भएको छ?
समय व्यवस्थापनको कुरा हो। म बिहानै 4 बजीदेखिको मेरो दैनिकी सुरुवात हुन्छ र रातिको 10 बजेसम्म म निरन्तर रूपमा चाहिँ आफ्नो दैनिक क्रियाकलापहरूलाई चाहिँ गर्ने गर्छु।
पत्रकारिता, त्यसपछि अध्यापन पेसा र अभियानमा लाग्नुभएको कति भयो, छोटोमा बताइदिनुहोस् न।
सर्वप्रथम त म मेरो टिचिङ प्रोफेसनलाई लिन्छु। मैले धेरै सानो उमेरदेखि नै टिचिङमा आबद्ध भएँ। 15 वर्षदेखिको मैले टिचिङ सुरुवात गरेको र अहिले कलेजमा पढाएको 6 वर्ष जति भयो। लगभग मेरो जीवनमा अहिलेसम्म मैले लगभग 22-23 वर्ष भयो पढाउँदै आइरहेको छु। र अभियानको कुरा गर्ने हो भने यो सामाजिक अभियान जुन म चलाउँछु यो भनेको धेरै अगाडिदेखि नै हो, तर मिडियामा चाहिँ नआएको मात्रै हो। र अर्को कुरा त आफ्नो जुन छ पत्रकारिता, यसलाई पनि अब खाली समयमा चाहिँ गर्ने गरेको छु।
जस्तो पछिल्लो अवस्थामा तपाईँको अभियानबाट भनौँ, अभियानबाट चाहिँ एकजना पीडित वर्गलाई एउटा घर हस्तान्तरण गरेर एउटा उदाहरणीय कार्य गरिसक्नु भएको छ।
हजुर।
कसरी सोच आयो अभियान अगाडि बढाऊ भन्ने सोच, कसरी सफल पुग्नु हुनुभयो, त्यस स्थानमा के कसरी पुग्नुभयो, जानकारी गराउनुहोस् न।
मैले अघि पनि भने, पहिल्यैदेखि नै म सामाजिक सेवामा आबद्ध छु, मात्र मिडियामा नआएको हो। र हालमा यो आफू पनि पत्रकारिता क्षेत्रमा आइसकेपछि अब यसको प्रचार भएको मात्रै हो। र यो जुन अहिले मैले हालैमा जुन भर्खरै लालचन्द सदा कुष्ठरोगीको लागि जुन एउटा घर निर्माण गरेको छु, यसको मेन कारण भनेको चाहिँ भनौँ यो सुरुवात भएको भनेको चाहिँ यो व्यक्तिलाई व्यक्तिगत रूपमा नै मैले चिन्ने गरेको छु। हाम्रै म बसोबास गर्ने क्षेत्रको वरिपरि नै यो भाइको जुन छ बस्ने गरेका थिए, बस्ने गर्छन्। र अर्को कुरो थाहा पाएको यिनलाई गर्नुपर्छ भन्ने कुरा उनको अवस्था देखेर, जुन 3 जना साना साना नाबालक छोराछोरी छन्, साथै अब ऊ अशक्त भएर काम गर्न नसक्ने अवस्था र बास बस्ने घर नभएको र एक उनकी श्रीमती बाहिर गएर ज्याला मजदुरी गर्नुपर्ने अवस्थालाई देखेर चाहिँ मलाई चाहिँ केही गर्नुपर्छ भन्ने बोध चाहिँ भएको हो।
कति वर्ष लाग्यो यो अभियानमा लाग्न या भनौँ घर हस्तान्तरण कार्यसम्म पुग्न चाहिँ के कस्तो सङ्घर्ष गर्नु पर्यो?
होइन, धेरै समय त लागेन। यो घर एकदमै कम लागतमा निर्माण भएको होइन। 2 महिनाको अवधिमा घर तयार भएर हस्तान्तरण गरिएको।
2 महिनाको अवधिमा घर हस्तान्तरण कार्यक्रम सम्पन्न भयो।
हजुर।
यो अभियान हामी छौँ हाम्रा पाइला तपाईँका लागि जुन अभियान छ, यस्तै अहिले वास्तवमै एउटा उदाहरणीय कार्य त गरिसकेको नै छ। के छ यसको लागि बाहिर स्तरबाट सहयोग रकम जुन घर हस्तान्तरणको लागि आवश्यक पर्छ त्यो कुरादेखि लिएर वडा कार्यालय अथवा भनौँ नगरपालिकाबाट त्यस्तो केही सहयोग प्राप्त भयो?
स्थानीय तहबाट चाहिँ कुनै सहयोग प्राप्त भएको छैन, तर बाहिरबाट चाहिँ यो काम चाहिँ राम्रो हो र एउटा विश्वासको आधारमा चाहिँ बाहिरबाट चाहिँ सहयोगहरू मलाई प्राप्त भएको छ। र यो सहयोग बाहिरबाट प्राप्त भएको भनेको दोस्रो पटक हो, तर दोस्रो पटकमा ठुलो राशि चाहिँ यस पटकको अभियानलाई चाहिँ प्राप्त भएको हो।
जस्तो कुष्ठरोगी लालचन्द हुनुहुन्छ, उहाँले पहिला श्रमिक कार्य पनि गर्नुभयो, तपाईँले भेटी पनि सक्नुभएको थियो। त्यति मात्र नभएर पहिला सक्षमै रहेको व्यक्ति कुष्ठरोगबाट प्रताडित भइसक्दाखेरि चाहिँ सुरुमा उहाँको स्वास्थ्य अवस्था के थियो? चिकित्सकबाट उपचार गर्न नसकेर हो या चिकित्सकले यस्तै माया मारेर उपचार हुन सक्दैन भन्ने के हो? हुन त फेरि हाम्रो कुष्ठरोगको उपचार पनि हुन्छ, तर उहाँको अवस्था निकै नै त्यो घाउ देख्दाखेरि चाहिँ निकै नै विभत्स तरिकाकै छ।
यसो हो, पहिला उनको अवस्था राम्रै नै थियो, काम गर्ने श्रमिक नै हुन्, तर बिचमा उनी हराए। हराउनु कारण चाहिँ उनको कुष्ठरोग रहेछ। र अहिले मैले बुझ्दाखेरि उनले 3 पटक, दिनमा 3 पटक दबाई सेवन गरे तापनि उनको खासै जुन छ स्वास्थ्यमा जुन छ सुधार भएको चाहिँ म देख्दिनँ। त्यो नभएको कारणले नै उनी घरमा बस्नुपर्ने उनको बाध्यता छ। र उनको घर निर्माण गर्ने जब अभियान थालेँ, मैले पनि उनलाई काममा लगाएँ। काममा लाउँदाखेरि उनको अवस्था चाहिँ वास्तवमा दयनीय छ, अलिकति जुन क्रिटिकल अवस्था नै छ भन्ने कुरा मलाई महसुस भयो। किनभने अलिकति गाह्रो काम गर्ने बित्तिकै उनको हातबाट चाहिँ जुन छ रगतहरू निस्किने, पिल्सिने त्यस्ता समस्याहरू देखेपछि चाहिँ वास्तवमा उनी चाहिँ सहयोगको लागि नै उनलाई सहयोग गर्नुपर्छ भन्ने महसुस मलाई अझै भयो।
जस्तै यो अभियानको स्थापना गर्नुभन्दा अगाडि पनि तपाईँले सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेको थिए भन्नुभयो। प्रभाव पर्दो रहेछ नि, सूचना र सञ्चारको विकास सँगसँगै गरेका कामहरू अगाडि ल्याउनु पर्दो रहेछ भन्ने महसुस पनि भयो होला। विगतमा तपाईँले सामाजिक क्षेत्रमा जुन कार्य गरे भन्दै हुन्थ्यो, के कस्तो थियो होला त्यसको अनुभव र अहिलेको अनुभव?
मैले धेरै हामी छौँ हाम्रो पाइला तपाईँका लागि भन्ने यो नाराका साथ जुन मैले अभियान थालेको छु, त्यो अभियानमा मैले धेरैवटा कामहरू गरिसकेको छु। जस्तै हामी आफ्नो इटहरी वरिपरिका क्षेत्रहरूमा त हामी जुन छ अभियान चलाउँछौँ, देखेको छु मैले सङ्घ संस्थाहरूले गर्ने गरेको। जस्तो न्यानो अभियानको कुरा गर्ने हो भने छेउछाउको जहाँ चाहिँ पायक सबैको पहुँचमा छ त्यो ठाउँमा चाहिँ हामी विभिन्न एनजिओ आइएनजिओहरूको ध्यान आकर्षण हुन्छ। तर भित्र जुन अलिकति दुर्गम क्षेत्र जहाँ चाहिँ जुन के छ भने वास्तवमा जनताहरू गरिबीको रेखामुनि छन् होइन, ग्रामीण भेगमा भनौँ, त्यो ठाउँमा चाहिँ कसैको ध्यान आकर्षण नभएको ठाउँमा चाहिँ मैले गएर चाहिँ न्यानो अभियान पनि चलाएको छु। जस अन्तर्गत मैले गत वर्षकै कुरा गर्ने हो भने 500 सङ्ख्यामा मैले स्कुलको सामुदायिक विद्यालयका बालबालिकाहरूलाई, विशेष गरी वास्तवमा जसलाई चाहिँ आवश्यकता छ ती बालबालिकाहरूलाई मैले गएर टोपी वितरण कार्यक्रम गरेँ। त्यसै गरी त्योभन्दा अगाडि गछियाको पुलमुनि सुकुम्बासी टोल, जहाँ चाहिँ वास्तवमा निकै घर परिवार त्यहाँ जुन गरिबीको रेखामुनि रहेका छन्, तीमध्ये मैले 17 घर परिवार आफूले सर्वे गरेर चाहिँ 17 घर परिवार जसमा चाहिँ एक घरमा नै जुन चाहिँ अति नै आवश्यक उनीहरूलाई रहेको अवस्थामा मैले सहयोग गरेको छु। ब्ल्याङ्केट र टोपी वितरण गर्ने काम त्यति बेला पनि मैले गरेको थिएँ भने 2 वर्ष अगाडि बक्लोरीमा एकजना असहाय निसन्तान बुवा आमा हुनुहुन्थ्यो, एकदम वृद्ध वृद्धा, उहाँहरूको एकदम खुला आकाशमुनि उहाँहरूको बास थियो। त्यो जानकारी मैले पाएपछि म गएँ अनि सहयोग सङ्कलन गरेँ र सहयोग सङ्कलन गरेर एउटा सानो घर जस्तो अहिले मैले लालचनको लागि बनाएको छु, त्यसरी नै एउटा सानो घर मैले उहाँहरू बस्ने गरी बनाएर ट्र्याक्टरमा लगेर उहाँहरूलाई मैले त्यहाँ जुन छ स्थापित गरेँ। अहिले दुःखको कुरा त्यही वृद्ध बुवा चाहिँ बित्नुभयो, अहिले आमा मात्रै हुनुहुन्छ। उहाँको लागि पनि केही लगेर जाने सोच छ मेरो अहिले।
लालचन्दमा घर हस्तान्तरण भइसकेपछि बिचमा सम्पर्कमै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ उहाँहरू पीडित वर्गहरूको भनाइ के छ, अवस्था के कस्तो छ वितरण गरिसके पश्चात?
होइन, अहिले पनि सम्पर्कमा छु। अहिले पनि सम्पर्कमा छु, किनभने अहिले पनि उनको भौतिक आवश्यकताहरू पुरा भइसकेको छैन र खासै रकम पनि बचत छैन होइन। 10,000 जति रकम बचत पाएको त्यो अभियानको खर्चहरू कटाएर त्यो पैसा पनि अन्य आवश्यकताहरू खरिद गर्दा पुरा गर्दाखेरि खर्च हुन गएको छ। र सम्पर्कमा आउँछिन् उनको श्रीमती गीता आउँछिन्, आएर दिदी यस्तो यस्तो छ भनेर उनले अगाडिपट्टि जुन छ अलिकति खाना पकाउने समस्या भएकोले उनीहरूले चाहिँ आफै पनि जुन छ मान्छे लगाएर चाहिँ फेरि बार्ने काम गरेको रहेछ। अनि त्यसको लागि चाहिँ दिदी पैसा चाहियो ज्याला भनेर चाहिँ अस्ति भर्खर मैले पैसा दिएर पठाएको छु। र यसरी चाहिँ सम्पर्कमा छन्। अनि अझै एउटा खाट चाहियो दिदी भनेर भनिरहेछन्, त्यो खाटको लागि पनि मैले अर्डर गरिरहेको छु, तर अलिकति पैसा नभएर त्यो पैसा चाहिँ अब साथीहरूले बाचा गर्नुभएको छ, तर मेरो हात परेको छैन, त्यस कारणले अलिकति त्यो काम चाहिँ रोकिएको छ।
दर्शकवृन्द, हामी एरिना विशेषमा छौँ। एरिना विशेषको नयाँ श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ कृष्णकला राई, जो एक गृहिणी हुनुहुन्छ, अध्यापन पेसामा संलग्न हुनुहुन्छ, पत्रकारितामा पनि लाग्नु भएको छ। त्यति मात्र नभएर हामी छौँ हाम्रो पाइला अभियानमा पनि उहाँ जुटिरहनु भएको छ। उहाँसँगको कुराकानी जारी रहनेछ। एरिना विशेषमा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ, तत्पश्चात पुनः उपस्थित हुने नै छौँ। विश्रामपछि पुनः स्वागत छ एरिना विशेषमा। आज हामी माझ हुनुहुन्छ एक सामाजिक अभियन्ता कृष्णकला राई। उहाँसँगको बाँकी कुरा अबको चरणमा गर्नेछौँ। हामीले सुनिसकेका छौँ उहाँबाटै, उहाँले सामाजिक क्षेत्रमा अहिले मात्र नभएर विगतदेखि नै कार्य गर्दै आइरहनु भएको छ। भर्खरै हामीले सुन्यौँ। त्यति मात्र नभएर दिन दुखी समाज अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनका लागि भए पनि उहाँ पत्रकारितामा आबद्ध हुनुभएको छ। दुनियाँको आवाज उठाउने कृष्णकला राईको वास्तविक जीवन के कस्तो छ भन्ने कुरा पनि हामीले आंशिक रूपमा भए पनि अगाडि थापिसकेका छौँ। बाँकी कुराकानी जारी राख्नेछौँ। फेरि पनि विश्रामपछि तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ दुनियाँको आवाज कलम उठाइरहँदाखेरि आफ्नो जीवन चाहिँ कता जाँदैछ, के गर्छु, तपाईँको अन्तिम उद्देश्य के छ भन्ने पनि छ, कसरी लिइरहनु भएको छ यो?
मैले जहिले पनि आफूलाई समाजलाई नै समर्पण गर्छु भन्ने एउटा भाव लिएर म यो क्षेत्रमा लागेको छु, सामाजिक क्षेत्र प्लस पत्रकारिता। हामी पत्रकारिता क्षेत्रमा लागेपछि चाहिँ स्वतन्त्र रूपमा हामीले कलम चलाउनु पर्छ, तर मैले अनुभव गरेँ यो क्षेत्रमा लागेपछि अलिक त्यस्तो नहुँदो रहेछ। यदि हामी स्वतन्त्र रूपमा जान चाहन्छौँ भने टिका टिप्पणी धेरै हुँदो रहेछ। यस्तो महसुस, यस्तो अनुभव चाहिँ मलाई यो पत्रकारिता क्षेत्रमा लागेपछि भयो। जे होस्, आफ्नो उद्देश्य भनेको स्वतन्त्र रूपमा कलम चलाउने हो, निष्पक्ष ढङ्गले सत्य कुरालाई चाहिँ अगाडि ल्याउने हो, उजागर गर्ने हो। त्यसमा चाहिँ म निरन्तरता नै दिनेछु। र अर्को कुरा, म अलिकति सोसलाइज हुन मन पराउँछु होइन, त्यस कारण चाहिँ म चाहे त्यो बालबालिका होस्, चाहे वृद्ध वृद्धा होस्, चाहे आफ्नो समकक्षी होस्, सबैसँग चाहिँ म खुलेर नै प्रस्तुत हुने गर्छु।
जस्तै यो अभियानकै लागि जुट्ने क्रममा चाहिँ मिडियाहरू पनि इटहरीमा थुप्रै छन्। मैले प्राप्त पछिल्लो तथ्याङ्क अनुसार इटहरीमा रेडियो एफएमको मात्र गणना गर्नुपर्दा 17वटा प्राप्त गरे। युट्युब च्यानल त यत्रतत्र छन्।
हजुर।
यिनीहरूले पनि तपाईँको अभियानमा सहयोग गरे, पक्कै पनि गरे होलान्, गर्नु पनि आवश्यक पनि छ। के पाउनुभयो मिडियाहरूबाट प्रतिक्रिया, पत्रकारितामा आबद्ध भएका वरिष्ठ व्यक्तिहरूबाट यसो अनुभव?
सर्वप्रथम त म मेरो यस अभियानलाई जुन छ व्यापक बनाइदिनु हुने सम्पूर्ण मिडिया जुन छ मिडिया कर्मी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो अभियान जब सबैतिर प्रचार प्रसार भयो, त्यसपछि धेरैजनाले मलाई चिन्न थाले हैन। धेरैजनाले तपाईँले अब चिनेका व्यक्तिहरूले पनि तपाईँले त धेरै राम्रो काम गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई धन्यवाद छ भनेर भन्नुभयो। आज पनि भर्खर एउटा कार्यक्रममा गएको थिएँ, सामुदायिक प्रहरी कार्यक्रम हाम्रो वडामा सञ्चालन भएको थियो। त्यहाँ पनि हाम्रो स्थानीयले तपाईँले त धेरै राम्रो काम गर्नुभयो, तपाईँले भेटेर नै बधाई दिन इच्छा थियो र आज दिँदैछौँ भन्ने कुराहरू आइरहेको छ। र अर्को कुरा त यस्तै हो, चलिरहेको छ, जस राम्रो रेस्पोन्स पाएको छु।
पहिलाको कृष्णकला राई र अहिलेको यो अभियान पछिका कृष्णकला राई के पाउनुभयो, कस्तो के छ बजारमा?
पहिला यसरी हो कि अब प्रचार प्रसारमा नआएको, तर जो कोही मेरो नजिकमा हुनुहुन्छ हैन, जस्तो कि विशेष गरी मलाई बढी चाहिँ चिन्ने भनेको मेरा विद्यार्थी भाइ बहिनीहरू हुन्। उनीहरूसँगको मेरो लगाव, एट्याचमेन्ट जुन छ र मेरो एक जुन आवाजमा उनीहरू जुन एकजुट भइदिन्छन्, जुनसुकै सङ्गठनमा उनीहरू आबद्ध भए तापनि मैले एक वचन भन्ने बित्तिकै मेरा विद्यार्थी भाइ बहिनीहरू एकजुट हुन्छन् र मलाई सहयोग गर्छन्। र अहिलेको जुन यो लालचनको अभियान छ, खासमा यो अभियानको सुरुवात पनि भन्ने हो भने सुरुवातमा सबैभन्दा बढी सहयोग जुन हृदयदेखिको हातदेखिको जुन सहयोग गरेको छ त्यो भनेको मैले पढाउने जनता बहुमुखी क्याम्पसका भाइ बहिनीहरू नै हुन्। जसमा विशेष नाम लिनु पर्दाखेरि दीपक गर्दौला र सरोज चौलागाई र अन्य भाइहरू पनि छन्, उज्जवल सिगदेल, उनीहरूबाट चाहिँ जुन छ उनीहरूको पहल त हुन त मैले उनीहरूलाई अलिकति आवाज उठाइदिएको र उनीहरूको पहलमा जुन एउटा राम्रो रकम क्याम्पसबाट पनि सङ्कलन भएर यस अभियानमा योगदान भएको छ।
ठिक छ। जस्तै अहिले यो सामाजिक क्षेत्रमा चाहिँ हैन, विशेष गरी अन्य अन्य क्षेत्रमा चाहिँ विशेष सहयोग प्राप्त हुने गरेको छ। हुन त मैले तपाईँलाई यो आउट अफ स्क्रिन पनि कुरा भइसकेको छ हाम्रो, के छ भन्दाखेरि हामीले स्थानीय पीडितहरू जो छ सहयोगको आवश्यकता छ उनीहरूलाई चाहिँ सहयोग त्यति धेरै पाइँदैन भन्ने खालको कुरा पनि भएको थियो। साथसाथै समाजलाई निहालिरहँदाखेरि वास्तवमा देखिएको पनि त्यस्तै नै छ। हामी विभिन्न क्षेत्रमा लगानी गर्छौँ, विभिन्न क्षेत्रमा नाराबाजी गर्छौँ या भनौँ विभिन्न क्षेत्रका व्यक्तिहरूको सहयोगका लागि ठुल्ठुला भाषण पनि गर्छौँ। तर यो भाषणभन्दा पनि हामीले स्थानीय स्तरबाटै परिवर्तन गर्नुपर्छ, सहयोगको कार्यक्रम ल्याउनुपर्छ भन्ने जुन तपाईँको यो अभियान सँगसँगै बाहिर आयो नि, यसपछि चाहिँ तपाईँ स्थानीय प्रतिनिधिहरूलाई, अन्य सेवामा लागेका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के लाग्छ, के गर्नुपर्दा चाहिँ परिवर्तन हुन्छ भन्ने जस्तो महसुस भएको छ पछिल्लो अवस्थामा आएर?
मैले व्यक्तिगत रूपमा जुन छ जनप्रतिनिधिहरूसँग मैले कुरा राख्दाखेरि उहाँहरूबाट खासै सकारात्मक रेस्पोन्स मैले प्रतिक्रिया मैले पाइनँ। अनि जुन एउटा चलन रहेको छ, अब सरकारले त गर्नु त गर्छ, स्थानीय तहबाट हेर्ने हो भने हामीले हेर्ने गरेका छौँ कार्यक्रमहरूमा जुन छ जनप्रतिनिधिहरूबाट चाहिँ क्यामेरामा आएर उहाँहरूले काम गर्नुहुन्छ। वास्तवमा भन्यो भने क्यामेरामा समाचारमा आउने गरी उहाँहरू काम गर्नुहुन्छ, तर भित्र यदि हामी जान्यौँ भने धेरै हाम्रो वरिपरि आफ्नो वडामा आफ्नो नगरमा धेरै जनताहरू वास्तवमा धेरै दुःखहरू खेपिरहेको छ। त्यसतर्फ चाहिँ खासै ध्यान गएको चाहिँ म देख्दिनँ। र मैले यो अभियान थालेको चाहिँ के को लागि भन्दाखेरि स्थानीय तहमा जुन सरकार छन् वा भनौँ उनीहरूलाई चाहिँ वा केन्द्रमा जुन हाम्रो सङ्घीय सरकार जुन छन् उनीहरूलाई ताक्नुभन्दा पनि आफै नै एकजुट हौँ, आफ्नो वरिपरि आफैले नै सकारात्मक परिवर्तन ल्याउँ भन्ने सन्देश दिनको लागि चाहिँ खासमा म अभियान जुन चाहिँ चलाउने गरेको छु।
जस्तै अघि पनि हुन त आइसकेको थियो, जस्तै लालचन्दको वडा कार्यालयमा प्रतिनिधिहरू जुन रहेका छन् उनीहरूबाट तपाईँले पाउनुभएको प्रतिक्रिया र फेरि पनि जोड्न चाहे वडाबाट सहयोग के कस्तो प्राप्त भयो घर हस्तान्तरण गर्नुभन्दा अगाडि?
वडा नम्बर 7 मा लालचनको घर वडा नम्बर 7 मा पर्छ। वडा नम्बर 7 का जनप्रतिनिधिसँग मेरो भेट चाहिँ भएन। मैले चाहिँ फोकस चाहिँ केमा गरेँ भन्दाखेरि हाम्रो वडा नम्बर 8 को सिमानामा चाहिँ उनको घर भएकोले मैले हाम्रो वडा अध्यक्ष जुन रोहित चौधरी हुनुहुन्छ उहाँलाई मैले कुरा राखेँ। अनि उहाँले के भन्नुभयो, दिदी मैले पनि ब्ल्याङ्केट लगेर दिएको छु भनेर कुरा राख्नुभयो। अनि मैले भने होइन, ब्ल्याङ्केट त दियो, राम्रो कुरो हो, दिनुभयो राम्रो कुरो हो, तर जे उसको घर निर्माणको कुरा छ के सहयोग गर्न सक्नुहुन्छ?
हुन्छ, यता वडाबाट केही हुन्छ भनेर भन्दाखेरि उहाँले वडाबाट चाहिँ सम्भव छैन, ल ठिक छ, म के चाहिन्छ तपाईँलाई भन्नु, गिटी चाहिन्छ, अब गिटी बलुवा चाहिन्छ, त्यो सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ ठिक छ, एक ट्र्याक्टर गिटी चाहिँ मेरो तर्फबाट भनेर त्यसरी उहाँले सहयोग गर्नुभएको छ। र पछि जब घर हस्तान्तरण कार्यक्रममा अब जनप्रतिनिधिलाई पनि मैले वडाध्यक्षज्यूलाई फोन गरेँ, यस्तो यस्तो कार्यक्रम छ सर, हजुर आइदिनु पर्यो, छोटो कार्यक्रम छ भन्दाखेरि त्यति बेला तालिम चलिरहेको थियो अनि गोष्ठी थियो। अनि उहाँले भन्नुभयो म चाहिँ भ्याउँदिनँ तर प्रतिनिधि पठाउँछु भन्दाखेरि उहाँ त्यति बेला प्रतिनिधि आउनुभयो। प्रतिनिधिले चाहिँ हामीलाई हाम्रो क्षेत्रमा यस्तो कुराहरू भएको थाहा भएन, हामी धेरै आशावादी भयौँ, अब तपाईँ यस्तै यस्तै काम गर्दै जाँदाखेरि हाम्रो वडालाई अझै राम्रो हुन जान्छ भन्ने कुरा प्रतिक्रिया उहाँले दिनुभयो। उहाँले यसो चाहिँ भन्नु भएन कि तपाईँले यस्तो काम गर्नुभएछ, आगामी दिनहरूमा फेरि पनि गर्नुभयो भने हाम्रो तर्फबाट चाहिँ हामी सहयोग गर्छौँ भन्ने कुरा चाहिँ उहाँबाट आएन। उल्टै उहाँले चाहिँ के भन्नुभयो भने यस्तै यस्तै काम गर्दै जानुहोस्, हाम्रो वडाले चाहिँ राम्रो हुन्छ भन्ने किसिमको जुन प्रतिक्रिया दियो, वास्तवमा त्यो आफैमा नै एउटा हाँसोको पात्र बन्न पुगेको।
सन्तोषजनक प्रतिक्रियासम्म पनि प्राप्त हुन सकेन।
प्राप्त सकेन। भनेपछि यसबाट हामी के एनालाइज गर्न सक्छौँ भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरू वास्तवमा कति स्तरका छन्, कति जुन हामी उहाँहरूले जुन किसिमले गर्नुपर्ने कति क्षमतावान छन् भन्ने कुरा त्यहीँबाट पनि प्रष्ट हुन्छ।
वडाका
निराशा भनौँ न, निराशाजनक जुन के छ भनेदेखि प्रतिक्रिया चाहिँ खासमा प्राप्त भयो मलाई।
लालचन्दका छिमेकीहरू के भन्छन् घर हस्तान्तरण पश्चात? के बुझ्नु भएको छ छिमेकीहरूको प्रतिक्रिया?
लालचन्दका छिमेकीहरू त उनीहरूले चाहिँ तपाईँले वास्तवमा धेरै राम्रो काम गर्नुभयो, यस्तो मान्छेलाई गरिदिनु भयो, तपाईँ त भगवान् सरह नै हुनुहुन्छ लालचन्दका लागि भन्ने उहाँहरूबाट प्रतिक्रिया मैले प्राप्त गरेको छु। खुसी छन् छिमेकीहरू पनि, किनभने एकदमै दयनीय अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दै सर्दै उनीहरू जुन लालचन्द हिँड्ने गरे, जुन चाहिँ बसाइ गर्ने सर्ने क्रम उनीहरूको थियो। र अहिले पनि जुन ठाउँमा घर निर्माण गरेको छ, वास्तवमा त्यो भनेको लालचन्दको जेठानले दिए भोग चलन गर्दै आइरहेको जग्गा चाहिँ दिएको हो र त्यसैमा चाहिँ एकदम दयनीय अवस्थामा चाहिँ उनको बास थियो भनौँ न।
विशेषतः लालचन्दहरूको आय स्रोत भनेकै मजदुरी थियो।
हजुर,
श्रीमान चाहिँ लालचन्द चाहिँ श्रमिक भएर काम गर्नुहुन्थ्यो।
श्रमिक, हजुर, साना साना छन्, साना साना छन्।
अरू बालबच्चा त सानसानै छन्।
उनी श्रमिक भएर काम गर्थे, तर जब कुष्ठरोग लाग्यो उनलाई, मैले अघि भनेँ नि तपाईँलाई कि जब उनको घर निर्माणको अभियान चलेको थियो त्यति बेला मैले उनलाई पनि काम गर्नुपर्छ, एकजना भए पनि श्रमको पैसा बाँच्छ भनेर उनी खटेका छन्, उनी खटे, उनी काम गरे। तर उनको अवस्था कस्तो थियो भन्दाखेरि काम गर्दाखेरि पुरा उनको हातहरूबाट चाहिँ रगतहरू चाहिँ निस्किने, रक्तस्राव हुने चाहिँ समस्या मैले देखेँ र कस्तो अनुभव भयो भन्दाखेरि वास्तवमा उनी चाहिँ पीडित नै रहेछन् भन्ने कुरा अनुभव भयो र यसले चाहिँ अझै मैले केही गरिदिनुपर्छ भन्ने सोचका साथ अझै म दह्रोसँग चाहिँ म यो अभियानमा लागेँ।
अनि जस्तै यो लालचन्द पछि चाहिँ होइन, तपाईँ यो लालचन्द घर हस्तान्तरण गर्नुभन्दा पनि निर्माणका लागि चाहिँ मैले प्राप्त गरेको सूचना अनुसार सिमेन्ट पनि सहयोग प्राप्त भयो, कम्बलदेखि लिएर गिटीहरू दिने आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो। कतिजनाको पहलमा स्थापना गर्नुभएको खास यो अभियान?
सङ्ख्या त धेर छ, तर सर्वप्रथम यो अभियानलाई खास टेवा र उत्साह जाँगर दिने भनेको मेरो एकदम निकटतम आदरणीय दाई हुनुहुन्छ। उहाँ भनेको हेमकर्ण पौडेल, नाम त एकदमै पपुलर नामै हो, इटहरी मात्रै होइन, नेपालभरि नै एउटा पपुलर नामको रूपमा हेमकर्ण पौडेल हुनुहुन्छ। उहाँ म सर्वप्रथम उहाँकोमा गएँ अनि उहाँले यस्तो यस्तो कुरा छ दाई के गरौँ भन्दाखेरि उहाँले झट्टै पैसा निकालेर दिनुभयो। त्यसपछि मलाई एउटा जोस आयो, होइन दाइले यति निकाल्नुभयो भने अरूबाट पनि सङ्कलन हुनसक्छ भनेर मैले अभियान सुरु गरेँ। गर्दै गर्दै राम्रो सङ्कलन भयो, धेरैजना टचमा आउनुभयो र पहिलो पटक मैले भनेँ नि, दोस्रो पटक हो यो, पहिलो पटक त धेरै अगाडि अर्को जुन अगाडि मैले घर निर्माण गरेको थिएँ त्यति बेला एकजना मसँगै क्याम्पसमा अध्ययन गर्ने दाइले पठाइदिनु भएको त्यो पैसा हैन, लगभग 8,000 सबभन्दा बढी रकम त्यति बेला भनेको त्यो 8,000 पठाइदिनु भएको थियो। र अहिले चाहिँ जुन छ धेरै राम्रो रकम सङ्कलन भयो, जसमा चाहिँ सबभन्दा बढी रकम सहयोग गर्नुहुने इन्द्र विष्ट सर हुनुहुन्छ। उहाँ भनेको चाहिँ हाम्रो सुनसरी UAE सोसाइटीको अध्यक्ष हुनुहुन्छ। उहाँले दुबईबाट चाहिँ साथीहरूसँग, सुनसरीका साथीहरू जुन दुबईमा काम गर्नुहुन्छ उहाँहरूबाट सहयोग सङ्कलन गरेर लगभग 29,000 रकम चाहिँ उहाँले पठाइदिनु भयो। त्यसमा अर्को रकम भनेको लगभग 12,800 समथिङ कति छ, त्यो पैसा चाहिँ जनता क्याम्पसको पहिलो एकजना विद्यार्थी, जनता क्याम्पस मैले पढाउने क्याम्पसमा का विद्यार्थी, उनी अहिले जुन जापानमा छन्, जापानबाट उनले आफै सोल त्यति रकम चाहिँ पठाइदिए। त्यसै गरी मेरो आफ्नै दिदीको छोराले पनि दुबईबाट 10,000 पठाइदिए। त्यसै गरी अर्को ठुलो रकम भनेको छठ सेवा समितिद्वारा प्राप्त भएको छ, जसमा चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो वासुदेव कर्ण सर, जुन श्री सतन माध्यमिक सरस्वती सतन माध्यमिक विद्यालयमा प्र हुनुहुन्छ, उहाँको पहलमा त्यो रकम सङ्कलन भएको छ। र अर्को नाम लिन चाहन्छु म बलबहादुर राई, उहाँ मलेसियामा हुनुहुन्छ, मलेसियाबाट उहाँले लगभग 8,000 पैसा सङ्कलन गरेर पठाइदिनु भयो। यस्ता जुन चाहिँ यो चाहिँ अलिकति ठुलो एमाउन्ट हो भने साना साना एमाउन्टहरू त साथीभाइहरूले गर्नुभएको छ, जसमा पत्रकार साथीहरूको नाम लिन चाहन्छु होइन, जसमा हाम्रो न्यू पार्टी अनलाइनकी जुन छ हुनुहुन्छ रञ्जना पौडेल हुनुहुन्छ। त्यसै गरी यहीँ एरिनामा कार्यरत बहिनी उषा किरणबाट प्राप्त भएको छ। त्यसै गरी सञ्चार पार्टीका हाम्रो धनबहादुर पुरी जुन हाम्रो नेपाल प्रेस युनियनका वर्तमान अध्यक्ष हुनुहुन्छ भने अर्को हाम्रो मनोज भुजेलको नाम लिन चाहन्छु। उहाँहरूबाट पनि मैले यस अभियानमा पत्रकार मिडियाबाट चाहिँ सहयोग प्राप्त भनेको मैले उहाँहरूबाट चाहिँ प्राप्त भएको छ र त्यसबाहेक अन्यबाट चाहिँ जुन छ सामानहरू बापत चाहिँ सहयोग प्राप्त भएको छ।
जस्तो यो सामाजिक क्षेत्रमा लाग्नका लागि र योजनालाई कार्यान्वयन गर्दै पूर्णता दिनका लागि त सक्रिय रूपमा त लाग्नै पर्छ, त्यो आवश्यक पनि छ, इच्छा शक्ति पनि हुनु पर्यो। त्यति हुँदा हुँदै पनि तपाईँको विचारमा, तपाईँको मूल्याङ्कनमा अभियानलाई साकार पार्नका लागि आवश्यक पर्ने के के कुरा छन् भने भन्न सक्नुहुन्छ? जस्तो कि कुनै पनि अब आगामी दिनमा अन्य कसैले पनि कार्यक्रम यस्तो अभियानमा जुट्नका लागि के कस्तो कार्य योजना बनाउन आवश्यक छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने उपाय दिन सक्नुहुन्छ?
सबैभन्दा पहिला त अभियान चलाउनु भनेको एउटा ठुलो युद्धमा जुन छ युद्धमा गए जस्तै हो होइन। त्यसको लागि समय चाहिन्छ र म त विशेष धन्यवाद दिन चाहन्छु मेरो परिवारलाई होइन। वास्तवमा भन्यो भने म कुनै पनि कुरामा मेरो हस्बेन्डको धेरै नै सपोर्ट छ। उहाँले मलाई जुन पनि स्वतन्त्र रूपमा जे गर्छु उहाँले मलाई त्यस कुरा गर्नको लागि स्वतन्त्रता दिनुभएको छ होइन। एउटा विश्वास हो, विश्वासमा चलेको छ होइन। र अर्को कुरा भनिहालेँ, आफू इमान्दार हुनुपर्छ। इमान्दार भयो भने जो कोहीले विश्वास गर्न सक्छन्। र अहिले जुन हामी हेर्छौँ अभियानको नाममा जुन छ फन्डहरू क्रिएट गर्छन्, फन्ड सङ्कलन हुन्छ र त्यसबाट केही रकम चाहिँ खर्च गरेको देखाउँछन् र बाँकी रकम चाहिँ गोजीमा भर्ने चलन जुन हाम्रो अब त्यस्तो हामीले यस्तो चलन चाहिँ रहेको हामीले हेर्न पनि सक्छौँ र सुनेका पनि छौँ होइन। त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अभियानमा लाग्नुको लागि सबैभन्दा पहिला त समय दिन सक्नुपर्छ र आफ्नो साथीभाइहरूको होइन विश्वास जित्न सक्नुपर्ने हुन्छ। र त्यही विश्वासले नै होला सायद आज मेरो जुन यो यसपटकको अभियानले एकदम व्यापक रूप लिएको छ।
सक्रियता लाग्नु परि नै हाल्यो, सक्रियता हुनै पर्यो, तर निरन्तर लागि पर्यो भने चाहिँ कुनै पनि अभियान सफल हुन सक्छ भन्ने तपाईँको बुझाइ।
सक्रिय त हुनै पर्छ। जस्तो मैले भने नि यो सङ्कलन गर्ने कुरामा धेरै नै गाह्रो हुन्छ। मलाई धेरैजनाले, धेरै साथीभाइ, आफ्नो साथीभाइले, मसँग काम गर्ने साथीभाइहरूले धेरै मलाई कुराहरू भन्नुभयो होइन। जस्तो हामी सहयोग गर्ने अनि तिमी नाम कमाउने भने, अनि कसैले के भने भन्दाखेरि 3 तहको सरकार हुँदाहुँदै तपाईँ चाहिँ किन चासो राख्ने भन्ने कुराहरू आए होइन। अनि त्यस्तै विभिन्न कुराहरू होइन, त्यस्ता कुराहरू चाहिँ मैले सुने, तर मैले त्यसलाई चाहिँ मैले नेगेटिभ रूपमा लिएन, त्यसलाई चाहिँ मैले पोजिटिभ रेन्फोर्समेन्टको रूपमा लिएँ। मतलब मलाई चाहिँ त्यसले चाहिँ अझै ऊर्जा थप्यो। यस्तो मान्छेहरूको, यस्तो जसले चाहिँ यस्तो कुराहरू भन्छ उनीहरूको लागि, उनीहरूको मुख थुन्ने काम चाहिँ मेरो अभियानको जुन यो जुन सफल किसिमले जुन यो सम्पन्न भयो त्यही नै हो उनीहरूको मुख थुन्ने एउटा बाटो भनौँ न, माध्यम, त्यसरी चाहिँ मैले लिएको छु।
जस अभियान सञ्चालन गर्न होस् या कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्न निरुत्साहित पार्ने खालका पक्षहरू, तत्त्वहरू, हतोत्साहित गर्ने खालका कामहरू अन्य व्यक्तिबाट पनि हुन्छन्, विभिन्न स्रोतहरूबाट पनि आउँछन्। तर त्योबाट पछि नहटी सक्रिय रूपले निष्पक्ष तरिकाले आत्मविश्वासका साथ अघि बढ्यो भने पक्कै पनि कुनै पनि योजनाहरू सफल हुन्छन् भन्ने प्रमाणित भएको छ यो अभियानमा।
जस्तो मैले प्रत्यक्ष रूपमा त मलाई कसैले त्यसरी भनेको छैन होइन, तर मैले सुन्नमा चाहिँ के आएको छु भन्दाखेरि कृष्ण कलाले डलरलाई चाहिँ जुन छ रुपियाँमा कन्भर्ट गरेर चाहिँ यसरी खान थालेकी छे, खाने सुरुवात गरेकी छे भन्ने कुरा चाहिँ मैले सुनेको छु। हुन त मेरो अगाडि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कसैले भन्नुभएको छैन। जो कोहीले प्रत्यक्ष रूपमा भन्नुभयो उहाँहरूले मलाई धन्यवाद दिनुभयो, बधाई दिनुभयो, तपाईँले राम्रो काम गर्नुभयो, तपाईँ सराहनीय काम गर्नुभयो भनेर हौसला बढाउनु भयो भने त्यस्ता कुरा मैले सुने पछाडिबाट। तर म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सुरुमा पनि मैले विगतदेखि गर्दै आइरहेको छु, सायद यही विश्वासले होला मलाई साथीभाइहरूले विश्वास गरेर मलाई पैसा पठाउनु भएको छ र त्यो सबै कुरालाई मैले सही ढङ्गले सदुपयोग गरेको छु। मलाई त्यो दुई चार पैसा अरूबाट सङ्कलन गरेर गोजी भर्न मलाई आवश्यकता छैन, किनभने म यति क्षमतावान छु कि म मेरो जीविकोपार्जनको लागि आफै कमाउन सक्छु। अहिले म प्राध्यापन पेसामा छु, मेरो मजाले मेरो आफ्नो व्यक्तिगत जीवन निर्वाहका लागि म कमाउन सक्षम भएको छु भने मैले अरूबाट सङ्कलन गरेको एउटा सामाजिक काममा सङ्कलन गरेको रकमलाई चाहिँ म किन दुरुपयोग गर्ने, किन आफ्नो गोजी भर्ने? त उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। कसैले समाजमा एउटा सकारात्मक परिवर्तन गर्न चाहन्छ भने उसको हौसला चाहिँ बढाउनुपर्छ, निरुत्साहित गर्नु हुँदैन। यो नेपाली हाम्रो समाजको जुन एउटा चलन रहेको छ, यस्तो चलनलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ भन्न चाहिँ म चाहन्छु।
हुन त हामी कार्यक्रमको लगभग अन्त्यतिरै छौँ होइन। यो विश्वमा पत्रकारिताको क्षेत्रबाट कलम मार्फत दुनियाँको आवाज बुलन्द गर्ने पत्रकारितामा आबद्ध पनि हुनुहुन्छ।
हजुर।
र समाजमा र राष्ट्र रूपमै अनेकौँ समस्या पनि हामी देख्छौँ, पत्रकारिता मार्फत त्यो आवाजलाई अगाडि पनि ल्याउँछौँ। जाँदा जाँदै अन्त्यमा यति समस्यै समस्याको यो जीवन भोगाइमा समस्यै समस्याको आवाज उठाइरहने यो पत्रकारिताको क्षेत्रमा लागेर पनि अगाडि बढिरहनु भएको छ। दुनियाँलाई निहालिरहँदा, दुनियाँको आवाज उठाइरहँदा अन्तिममा सोध्न मन लाग्यो, जीवन के रहेछ, कसरी परिभाषित गर्नुहुन्छ?
यो अस्ति भर्खर मैले पनि फेसबुकमा स्ट्याटस हालेको थिएँ, जीवन वास्तवमा के हो भनेर। म आफैले परिभाषा यदि दिन चाहन्छु भने जीवन वास्तवमा एउटा सङ्घर्ष हो। सङ्घर्ष, जसले जीवनमा सङ्घर्ष गर्न सक्छ ऊ मात्रै अघि बढ्न सक्छ। सङ्घर्ष यदि हामी गर्न सक्दैनौँ, सङ्घर्ष गर्न यदि हामी चाहँदैनौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले मैले भने नि, म धेरै सानो उमेरदेखिको म जुन छ एउटा काममा लागेको, 15 वर्षको उमेरदेखिको मैले कमाउन थालेको थिएँ। सबभन्दा सुरुको 15 वर्ष जबदेखि मैले सुरुवात गरेँ मेरो होइन पेसा र काम जो टिचिङको सुरुवात गरेँ, त्यति बेला मेरो इन्कम 500 थियो। 500मा सुरुवात गरेको, अहिले मेरो इन्कम 50,000 छ। हुन त यो अरू कम्पेरिजन, अरू कन्ट्रीको कम्पेरिजनमा त धेरै सानो एमाउन्ट हो, तर पनि यदि हामीले आफूभन्दा तल्लो स्तरलाई हेर्ने हो भने तल्लो स्तरभन्दा त म अलिक माथि नै मैले चाहिँ अर्निङ गर्ने गरेको छु होइन।
ठिक छ। अब भावी योजना अभियान, यो अभियान जारी रहन्छ र भावी योजना के छ? अभियानले यस्तै कार्यक्रमहरू अन्य के सोच विचार गर्नुभएको छ, कस्तो के कार्यक्रम आउला अब अभियानबाट?
होइन, यो मेरो हामी छौँ हाम्रो पाइला तपाईँको लागि यो अभियान कहिले पनि टुट्दैन। मैले भने नि, प्रत्येक वर्ष मैले केही न केही कामहरू गर्ने गरेको छु। जस्तो कि एउटा मैले भन्न छुटाएँ, सरस्वती राई जुन यो केस हामीलाई पनि थाहा होला, आगोले डढेकी यो हाम्रो जनता बस्तीको एकजना बहिनी हुनुहुन्थ्यो। आगोले उनी डढेको, त्यति बेला पनि उनको सहयोगार्थ मैले व्यक्तिगत रूपमा चाहिँ 45,000 सङ्कलन गरेर एपेक्स हस्पिटलमा बुझाएर उनलाई जुन छ हामीले त्यहाँबाट चाहिँ हामीले निकालेका थियौँ, डिस्चार्ज गराएका थियौँ। तर दुःखद कुरा पछिल्लो उनको केयर नहुँदाखेरि, श्रीमानबाट राम्रो केयर नहुँदाखेरि अन्तगत उनले मृत्यु वरण गर्नुपर्ने अवस्था आयो। भने त्यस्ता धेरै कुराहरू गर्दै आइरहेको छु होइन। अनि अब भन्नु त के भन्नु, त्यस्तै कुराहरू छ।
निरन्तरता चाहिँ रहन्छ। यो मेरो अभियान कहिले पनि टुङ्गिने छैन। जबसम्म म रहन्छु तबसम्म यो अभियानले चाहिँ गति लिने रहन्छ। र यसको लागि चाहिँ म चाहिँ यो हाम्रो जुन छ आजको यो प्रसारणबाट चाहिँ म चाहिँ सबैलाई चाहिँ विश्वास गर्नुहोस्, होइन, विश्वास गर्नुहोस्। जो कोहीले राम्रो अभियान थाल्नुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नुहोस्। उहाँहरूलाई जुन छ हतोत्साहित गर्नुभन्दा पनि जति तपाईँहरू सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्न चाहन्छु म।
ठिक छ, हामी कार्यक्रमको समापनमा आइसकेका छौँ। समय दिनुभयो एरिना विशेष कार्यक्रमको लागि, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ निशानजीलाई, मलाई मेरो अभियान बारेमा, मेरो व्यक्तिगत जीवनको बारेमा केही कुरा राख्न दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण एरिना टेलिभिजनका टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, एरिना विशेषको कार्यक्रम लगभग सकिएको छ। आज हामीले एक गृहिणी तथा अध्यापन पेसामा आबद्ध, पत्रकारिता क्षेत्रमा पनि आबद्ध रहेर सक्रिय रूपमा अगाडि बढिरहनु भएको, साथै एक सामाजिक अभियन्ता लिएर समाजमा भर्खरै उदाहरणीय कार्य गरेर लागि परिरहनु भएको हाम्रा अतिथि कृष्णकला राईसँग विशेष कुराकानी गर्यौँ। उहाँले भने जस्तै सामाजिक क्षेत्रमा लाग्नका लागि इच्छा शक्ति, योजना त छँदैछ, त्यसमा आत्मविश्वासका साथ अगाडि बढ्यो भने कुनै पनि कार्य सफल हुन्छ भन्ने कुरा पनि आज हामीले उहाँबाट जानकारी लियौँ। त्यति मात्र होइन, हामीले परिवर्तन स्थानीयबाट गर्नुपर्छ। नजिकको परिवर्तन गर्न सके मात्र हामी उच्च स्थानमा पुग्न सक्छौँ भन्ने कुरा पनि हामीले सिक्यौँ। सलाम गर्न चाहन्छौँ हामी उहाँलाई र उहाँको अभियानमा जुटेका सम्पूर्ण अभियन्ताहरूलाई, जस्तै एक पीडित र रोगले ग्रसित भएका लालचन्द जस्तो व्यक्तिलाई घर हस्तान्तरण गरेर उदाहरणीय कार्य गर्नुभएको छ। सलाम गर्छौँ हामी स्थानीय स्तरबाट हुन नसकेका काम एउटा सर्वसाधारण या भनौँ एउटा निष्पक्ष रूपमा, निडर रूपमा लागि परेर एउटा दुखीको सहयोग गर्नुभएको कामप्रति। पक्कै पनि हामीले परिवर्तनका लागि उहाँबाट यी सबै कुरा सिक्नु नितान्त आवश्यक पर्नेछ। हवस् त, एरिना विशेषको आजको श्रृङ्खलाबाट म लगायत एरिना विशेष टिम बिदा हुन्छौँ। अर्को साता पनि विशेष व्यक्तिसँग कुराकानी गरिनेछौँ। एरिना टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।